झिरले मारेर गयो। इलाम बजार घुम्ने रहर आज पुरा भो, इलाम बजार घुम्ने रहर आज पुरा भो, तिम्रो हात माग्ने मेरो घरमा कुरा भो, तिम्रो हात माग्ने मेरो घरमा कुरा भो। एकदमै रमाइलो छ हङकङ, किनभने यो चाहिँ मलाई कस्तो लाग्छ भने धेरै देशहरूमा मध्येमा होइन, हङकङ पनि साह्रै यहाँको नेपालीहरूले माया गर्ने देश, एउटा आर्टिस्टलाई माया गर्ने देश जस्तो लाग्छ। त्यो कारणले पनि एकदम रमाइलो भइरहेछ। अहिले चाहिँ म मेरो पाँचौँ एल्बम सम्मान मेरोको तयारीमा छु र कन्सर्टहरू छ, धेरै कन्सर्टहरू त गइरहन्छु, तर सर्वप्रथम चाहिँ मेरो जाने बित्तिकै चाहिँ एउटा सम्मान मेरो एल्बमको रिलिज गरिदिरहेको छु, त्यसमै बिजी छु। मेरो एल्बम चाहिँ 2060 सालमा तिम्रो माया निस्क्यो होइन, 2065 सालमा सजेसन, 2067 सालमा मायाको फुल र 70 सालमा बदनाम र अबको एल्बम चाहिँ मेरो पाँचौँ मेरो एल्बम हो होइन। यसको लागि मेरो आफ्नै सङ्गीत छ यो एल्बममा चाहिँ, यही एल्बम तयारीमा छु र एल्बम गजल, आधुनिक, पप होइन, सबै किसिम मिश्रित छ मेरो एल्बम चाहिँ। कन्सर्टहरू त मेरो धेरै नै हुन्छ होइन, अब किनभने कति कन्सर्ट त म मिस गर्छु होइन, कति कन्सर्टमा भ्याउँछु र फेरि म चाहिँ आफूले पनि सोसियलको लागि च्यारिटी सोहरू पनि म आफै पनि गर्छु होइन। त्यो कारणले गर्दाखेरि धेरै ठाउँ छ नेपालमा कन्सर्टहरू होइन, भ्याइन्छ, सबै गरि नै राखिएको छ, त्यस्तै हो। म्युजिक अहिले पहिलाको तुलनामा धेरै हाइट छ। कारण के भने नारायण गोपाल जो बितिसक्नुभयो, उहाँको गीत अहिलेसम्म हिट छ, तर उहाँले सायद नेपालको सबै जिल्लाहरूमा उहाँले कन्सर्ट गर्नु भएन होला, प्रोग्राम गर्नु भएन होला। तर पनि आज एउटा गायकको गायिकाको गीत चल्यो भने नेपाल, संसार र विश्व सबै घुम्ने त्यो ट्रेन्ड चाहिँ अहिले आएको छ होइन, एउटा प्रोफेसन छ। तर पनि अहिलेको जुन माहौल छ, माहौल चाहिँ त्यति राम्रो छैन, किनकि एउटा सिक्ने जुन पढ्नुपर्छ, सङ्गीतको ज्ञान लिनुपर्छ भन्ने नै छैन क्या। र विशेष त अहिलेको यो प्रतियोगिताहरूले पनि त्यस्तो गरेको हुनसक्छ, किनकि कम्पिटिसनहरू गराउँछ होइन, गराइसकेपछि ऊ स्टार विनर भनेपछि स्टार हुन्छ, तर उसले सङ्गीत सिकेको हुँदैन। त्यो कारण ऊ तल झरेर पनि नाम माथि छ, तर तल झरेर पनि उसले काम गर्नु नसकेको पनि हुनसक्छ होइन। त्यो कारणले त्यो हेर्दाखेरि अलिकति ऊ चाहिँ छ, तर पनि अहिले समग्रमा हेर्दा नेपाली सङ्गीतमा लागेर अब केही गर्छु भन्ने एउटा चाहिँ बनिसकेको छ होइन। जस तर एउटा निरन्तरता, धैर्यता चाहिँ उसमा हुनैपर्छ होइन। त्यो राम्रो कुरा हो, किनकि अब हामी विदेशमा बोलाउँदा हामी गइन्छ, गाइन्छ। आफ्नो देशमा त हामी गानाहरू हामी सबैलाई गीत सुनाउँछौँ नै होइन, तर पनि छुटेका हुन्छन् जुन होइन, उहाँहरूले हाम्रो लाइभ पर्फर्म देख्नु भएको हुँदैन, हाम्रो लाइभ गीत सुन्नुभएको हुँदैन। तर उहाँहरूसँग प्रत्यक्ष रूपमा गीत गाउनु पाउँदाखेरिको त्यो चाहिँ मजा छुट्टै हुँदो रहेछ होइन। किनकि प्रत्यक्ष उहाँहरूले हाम्रो रेडियो अब हर युट्युबमा हेर्नु त हुन्छ, तर हामीले देखेको हामीलाई हुन्न उहाँहरूले, तर पनि उहाँहरूको अगाडि गाउँदा रमाउँदाखेरिको मजा अर्कै हुँदो रहेछ, जस रमाइलो हुँदो रहेछ। सङ्गीतमा चाहिँ म धेरै एउटा गर्ने सोच छ, जस्तो अझ म एउटा म्युजिकलाई नै एउटा कम्पोजर होइन रूपमा धेरै चिजहरू मलाई गर्नु मन छ। जस्तो अब चाहिँ नि इन्डियाका होइन, हाम्रो मात्र नभएर इन्डियाका चाहिँ सिङ्गरहरूलाई पनि गाउने मेरो चाहिँ नि इच्छा छ। र म अझै अध्ययन चाहिँ नि गर्ने क्रममा छु, किनकि मलाई अझै पनि मैले डिप्लोमा गरेँ क्लासिकल म्युजिकमा, तर पनि म अझै त्यो विषयमा अध्ययन पनि मलाई गर्ने इच्छा छ। र म धेरै उहाँ युट्युबहरूमा पनि म प्रायः अग्रज एआर रहमान उहाँहरूको किनकि हामी एसिया म्युजिकसँग नजिक छौँ होइन, हिन्दुस्तान म्युजिकसँग त उहाँहरूले कसरी गर्नु त्यो अझै पनि अध्ययन गरिरहेको छु। र जे होस्, भविष्यमा अझै राम्रा राम्रा सङ्गीतहरू दिने एउटा इच्छा छ। संसारमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली श्रोता दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले यसरी एउटा हेरिदिनु भयो होइन, र यति धेरै माया दिनुभयो, र के भन्न चाहन्छु भनेदेखि कतिपय तपाईँहरूले गानाहरू पनि हाम्रो नसुनेको हुन सक्नुहुन्छ होइन। हो, उहाँहरूको लागि तपाईँहरूको लागि चाहिँ म मेरो गाना जुन गीतले मलाई चिनाएको थियो त्यो गाना चाहिँ म हजुरहरूलाई सुनाउन चाहन्छु। काम गरे नि कसैले अपजस्त पाएकै छ, पाएकै छ, काम नगरी कसैले गफ सुटेरै खाएकै छ। यस्तो भा छ मायालु, यस्तो भएकै छ, यहाँ जसले जे गरे नि चलिरहेकै छ।